मण्डलामा आएको 25 दिन भइसक्यो। कुनै पनि नेता आउँछ, उनीहरूको कार्यक्रममा आएको, उनीहरूको काम। अघि आएको थियो न्युज 24 आएको थियो, मैले आइदिनु न, हाम्रो पनि दुई वचन सुनिदिनु न। न्युज 24लाई बोलाएको। ए न्युज 24का भडुवाहरू, तिमीहरू न्युज 24का त कसको स्वास्नी कोसँग पहिलो गयो, कसको स्वास्नीले कस ल्यायो, को झाँक्री कुन चाहिँ झाँक्री बेमान हो, त्यो मात्रै खिचेर बस। तिमीहरूको काम भनेको, तिमीहरू भनेको झोले पत्रकार मिडियाहरू हो के, पैसामा बिक्ने मिडियाहरू हो तिमीहरू। न्युज 24लाई भन्छु म, अहिले 3 चोटि आइसक्यो यहाँ न्युज 24, कतिचोटि हामीले रिक्वेस्ट गरिसक्यो। अघि पनि आएर मैले बोलाएको, अनसुना गरेर मलाई देखा नदिए जस्तो गरेर गयो। तिमीहरू भनेको हामी गरिबको सुन्ने होइन रहेछ, पैसामा बिकेको झोलेहरू तिमीहरू, मिडियाहरू, चलेको मिडिया भनेर आफूलाई बिन्ती गरेर मैले बोलाउँदाखेरि पनि ए न्युज 24का तिमीहरू सञ्चालकहरू यस्ता झोलेहरू, कसको स्वास्नी पहिलो गयो, कसको स्वास्नीले के गर्यो, कुन चाहिँ दुलोमा को सुतिरहेछ, झाँक्रीले के गर्यो भनेर मात्रै खिचेर बस। न्युज 24का कर्मचारीहरू लाज घिन लाग्दैन तिमीलाई? हाम्रो दुःख हामी गरिबको पनि सुनिँदैन। अनि भन्छु तिमीलाई मान्छु, यो देशमा राम्रो काम गर्ने मान्छेलाई राम्रो कसैले गर्दैन। प्रकाश भुजेल आएर हामीलाई, हामी गरिब गुरुवालाई आएर 2-4 दिन भात खान दिएको थियो। यो न्युज 24को मान्छेले त्यसलाई नाना थरी गरेर हटाएर भगाएर छाड्यो। तिमीहरू नालायकहरू, झोलेहरू। रवि लामिछानेले 12 भाइ 12 भाइ भन्थे नि, 12 भाइ होइन 13 भाइ हो। तँ पनि यसमा मुछिन्छस्, तँ पनि 13 भाइ हो। तेरो स्वास्नीले पनि हेर रवि लामिछाने, म चितवनको छोरी हो, तँलाई चितवनबाट भोट दिएर जिताएको घन्टी बजाएर तँलाई च्यालेन्ज दिन्छु। हेर तेरो स्वास्नीले पनि सहकारीको पैसा खाएर भागेको छ रवि लामिछाने, त्यही भएर तँ यहाँ आउन नसकेको। म चितवनको छोरीले तँलाई च्यालेन्ज दिन्छु, एक बाउले छोराको जन्माएको भएदेखि आइज यहाँ माइतीघर मण्डलामा। आज 25 दिन भयो तँलाई मैले बोलाएको, घन्टी बजाएर तँलाई मैले चितवनमा कति घटनामा तँलाई हामी चितवनवासीले जोगाएको छ। रवि लामिछाने यदि मर्दको छोरा हो भनेदेखि माइतीघर मण्डलामा आइज, हाम्रो आँसु पुसेर देखा। किन पुसेस्? तेरो स्वास्नीले भ्रष्टाचारी छ, तेरो स्वास्नीले नि सहकारीको पैसा खाएर भागेको छ, हामीलाई के न्याय दिन्छस् रवि लामिछाने? घन्टी बजाएर मात्रै हुँदैन, काम गरेर देखा, काम गरेर देखा, तब मान्छु तँलाई, तब मन्दिरमा बसेर तेरो घन्टी बजाउँछु। बोलेर मात्रै हुँदैन। 12 भाइ 12 भाइ भन्छस् नि, तैँले नामाकरण गरे होइन 12 भाइ भनेर। 12 भाइ होइन 13 भाइ हो, 12 भाइमा तँ पनि भाइ हो। रवि लामिछाने च्यालेन्ज दिन्छु, चितवनको छोरी हो, डराउँदैन, थाहा छ नेपालीको छोरी हो, ज्यान दिन्छु, ज्यान लिनु पनि छोड्छु। आज 25 दिन भइसक्यो यसरी टन्टलापुर घाममा रवि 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 भनेर हामीले पुकारेको, कहाँ गयो रवि भनेको त आफ्नै स्वास्नी पो सहकारीको पैसा खाएर भागेको रहेछ। नयाँ पुस्ता, नयाँ पुस्ताले राम्रो काम गर्छ भनेर हामीले चितवनबाट जिताएको, तँलाई फुक्क लाज नभएको रवि लामिछाने। अनि म।